सहकार्य गरेको राजदूत प्रत्यक्ष संवाद गर्नका अध्यक्षज्यू, महामहिम राजदूतज्यू र सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरूमा म धर्मराज तिवारीको तर्फ र कर्णाली प्रदेश समाजवादी छोटकरीको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। र म सरस्वती प्रश्नतिर गएँ। सबैभन्दा पहिला यो मैले थाहा मलाई जानकारी नभएको हो कि मैले श्रम सम्बन्धी सोधेँ। E7 भिजाको पहिला अनलाइन श्रम स्वीकृति गर्ने व्यवस्था थिएन, अहिले के छ यो सम्बन्धी र जानकारी पनि भएको छैन। यस सम्बन्धमा म श्रम काउन्सिलरसँग म यो प्रश्न राख्न चाहन्छु। त्यसै गरी महामहिम राजदूतज्यूसँग म के राख्न चाहन्छु भने भन्नुभएको थियो अघि उद्योग टेक्निकलहरूका कुराहरूमा हामीहरूले नेपालमा पनि केही गर्छौँ, यस्ता किसिमका कार्यहरू गर्न सक्छौँ भनेर राख्नुभएको थियो। यदि त्यस्तो गर्ने हो भने नेपालका 753वटा गाउँपालिकाहरूमा नेपाल सरकारले विदेशबाट फिर्ती भएका, स्वदेश फिर्ती भएका नागरिकहरूलाई के कस्ता किसिमका कार्यक्रमहरू दिन सक्छ, कस्ता किसिमका कार्यक्रमहरू यहाँ स्वदेशबाट गइसकेपछि तिनीहरूले त्यहाँ गएर गर्न सक्छन् भनेर दूतावासले प्रत्येक आइतबार वा कुनै समयमा मिल्ने, दूतावासलाई मिल्ने समयमा यहाँ भएका नागरिकहरूलाई स्वदेश फिर्ता भएर यो कार्य गर्न सकिन्छ, यो ठाउँमा यो सम्भावना छ, नेपाल सरकारले यस्तो किसिमको सहयोग गरेको छ भनेर एउटा कार्यक्रम चलाइदिनु पनि म अनुरोध गर्दछु। अर्को कुरा म फेरि महामहिमसँगै राख्छु यो, किनभने यहाँभन्दा पहिला हामीहरूले धेरै पटक राखिरहेको प्रश्न, त्यसले गर्दा यो अफिस टाइम छ जुन आइतबार खुल्ने महिनामा एक दिन भएको छ। कोरोना कालभन्दा पहिला मलाई लाग्छ जहाँसम्म सबै आइतबार खुल्थ्यो कि म अलि अनभिज्ञ पनि हुन सक्छु, त्यो भए माफ गर्नुहोला। र सबै श्रमिकहरूको समस्या, यहाँ प्रमुख समस्या भनेको काम गर्ने दिनमा साहुहरूले बिदा दिँदैनन्। हजुर आउँदा आउँदै पनि देख्नुभयो एउटा घटना प्रत्यक्ष रूपमा, मैले त्यो घटना जोड्न चाहिनँ। समस्या त्यही हुन्छ, धेरै लगभग कोरियामा प्रवेश गरेका 90% कामदारहरूलाई त्यो समस्या छ, कृषि क्षेत्रमा लगायत अन्य क्षेत्रमा प्रवेश गरेका कामदारहरूलाई त्यो समस्या छ। त्यसैले आइतबारको समयमा हजुरहरूले सट्टे बिदाको सट्टामा हजुरहरू पनि सट्टे बिदा हुन्छ होला, मिलाउन मिल्छ भने आइतबार सम्पूर्ण आइतबारहरूको लागि दूतावास खोलिदिनु हुन म आग्रह पनि गर्दछु। हवस्, धन्यवाद।
हजुर, धन्यवाद छ। अब हामी जवाब तरसिंह पुनज्यूले राख्नुभएको प्रश्नको जवाब चाहिँ हाम्रो संसद।
यो एउटा चाहिँ E7 एउटा पेन्सनको विषय अनि एउटा चाहिँ E7 भिसाको विषय थियो।